Guys, welcome back to my channel, it's me Mansa. अनि आजको भिडियो भनेको चाहिँ स्पेसली रिक्रुटमेन्ट डे या इन्टरभ्यू डेमा चाहिँ के के प्रोसेसहरू हुन्छ, त्यो बारेमा चाहिँ म एक्सप्लेन गर्छु। So keep watching this video. So first processing भनेको चाहिँ, एज मैले पहिलो भिडियोमा पनि भनिसकेको छ, if in case तपाईँले नेपालभित्र चाहिँ अप्लाई गर्नुभयो इन्टरनेसनलमा भने, अब नेपालमा चाहिँ दुईवटा मात्रै इन्टरनेसनल छ। त्यो एउटा भनेको हिमालय एयरलाइन्स भयो, अर्को भनेको नेपाल एयरलाइन्स भयो, होइन? सो त्यसमा अप्लाई गर्नुभयो भने चाहिँ तपाईँले भ्याकेन्सी चाहिँ न्युज पेपर थ्रु या वेबसाइट थ्रुबाट पाउनुहुन्छ। मेनली चाहिँ न्युज पेपरमा पब्लिस गरेको हुन्छ भ्याकेन्सी भने। तपाईँले आफ्नो कन्ट्री नेपालबाट भन्दा बाहिर कन्ट्री अप्लाई गर्नुभयो भने चाहिँ तपाईँले वेबसाइटबाट अप्लाई गर्नुपर्छ। सो त्यो जुन कम्पनीलाई तपाईँले अप्लाई गर्नुभएको छ, त्यो कम्पनीले चाहिँ हामीलाई नेपालमा डिमान्ड पठाउँछ। उनीहरूलाई जति स्टाफ चाहिएको हुन्छ, त्यति स्टाफको डिमान्ड पठाउँछ। सो त्यो डिमान्ड चाहिँ मेन पावरमा दिएको हुन्छ। सो मेन पावरले सबै सबै डिमान्डहरू पास गरिसकेपछि अनि इन्टरभ्यूको लागि पब्लिस गरिदिन्छ, न्युज पेपरमा पब्लिस गरिदिन्छ। सो न्युज पेपरमा पब्लिस गरिदिइसकेपछि हामीले मेन पावरमा गएर फर्स्टमा चाहिँ मेन पावरको मान्छेहरूले चाहिँ हामीलाई सेलेक्ट गर्छ। फर्स्ट राउन्ड भनेको चाहिँ त्यो हुन्छ। उनीहरूले इन्टरभ्यू लिन्छ, सिभी ड्रप गराउँछ। सिभी ड्रप गराइसकेपछि उनीहरूले एक दुईवटा क्वेसन सोध्छ, like why do you want to be a cabin crew, होइन? अनि के जब गर्दैछ, अनि त्यसपछि what are the experience, त्यो त्यस्तै त्यस्तै अब हल्का फुल्का क्वेसनहरू सोध्छ। अनि लाइक इन्ट्रोडक्सन, आफ्नो इन्ट्रोडक्सन देऊ भनेर इन्ट्रोडक्सनहरू सोध्छ, होइन? अनि त्यहाँबाट हामी सेलेक्सन भइसकेपछि रिक्रुटमेन्ट डेको लागि पुगिन्छ, होइन? रिक्रुटमेन्ट डेको लागि पुग्दाखेरि चाहिँ कम्पनीले हामीलाई मेल गर्छ। अब जति पनि मेन पावरले सेलेक्ट गरेको मान्छेहरू हुन्छ, उनीहरूले उता कम्पनीलाई नेम लिस्ट पठाइदिन्छ। त्यही नेम लिस्ट अनुसार चाहिँ उनीहरूले हामीलाई मेल गर्छ। मेल गरिसकेपछि उनीहरूले हामीलाई डेट, टाइम, लोकेसन, अब कहाँ इन्टरभ्यू हुन्छ भनेर सबै कुरा मेल थ्रुबाट पठाउँछ। सो त्यो दिन रिक्रुटमेन्ट, अब यो भनेको चाहिँ रिक्रुटमेन्ट डे है। रिक्रुटमेन्ट डेमा हामी फर्स्टमा गयो, हाम्रो अटायर, सबै अटायर भनेको चाहिँ फर्मल वेयर हुनुपर्छ, बोइजको लागि पनि गर्ल्सको लागि पनि। मेकअप एकदमै अब कम्पनीको स्ट्यान्डर्ड अनुसार मेकअप गर्नुपर्छ। उनीहरूले सबै टप टु बटम हेरेर हुन्छ कि। अनि सबैलाई एउटा हलमा राख्छ। हलमा राखिसकेपछि उनीहरूले चाहिँ फर्स्टमा के गर्छ भन्दाखेरि half an hour to one hour चाहिँ उनीहरूले आफ्नो कम्पनीको बारेमा, आफ्नो प्लेसको बारेमा, अब दुबई, कतार, अब कहाँबाट आएको छ त्यो कम्पनी क्रु सेलेक्सनको लागि, उनीहरूले चाहिँ आफ्नो कन्ट्रीको बारेमा एक्सप्लेनेसन दिन्छ। लाइक अब यो यस्तो हुन्छ, यस्तो हुन्छ, होइन? अनि क्रुहरूको अनि कम्पनीको बारेमा भन्छ, अनि त्यसपछि क्रुहरूको बारेमा भन्छ, उनीहरूको रुल्स एन्ड रेगुलेसन्सको बारेमा सबै प्रोजेक्टबाट देखाउँछ। एन्ड then any questions भनेर सोध्छ। पुरै मासमै राखेको हुन्छ सबैलाई। फर्स्टमा चाहिँ त्यो चाहिँ कम्पनीको बारेमा चाहिँ सबैलाई, अब जति पनि एप्लिकेन्टहरू छ, लाइक अब हुन्छ नि 1000, 2000, सबैलाई चाहिँ एउटै हलमा राखेर सबै देखाउँछ। देखाइसकेपछि एन्ड then अब त्यसपछि चाहिँ उनीहरूले उनीहरूको कम्पनीको बारेमा सबै कुरा भनिसकेपछि त्यसपछि चाहिँ इन्टरभ्यू सुरु हुन्छ। फर्स्ट स्टेप भनेको चाहिँ जब हामी हलमा जान्छौँ, जब त्यो इन्टरभ्युरहरूले आफ्नो कम्पनीको बारेमा, क्रुको बारेमा, अनि क्रु फेसिलिटीको बारेमा, एकोमोडेसनको बारेमा सबै कुरा भनिसकेपछि चाहिँ अब सिभी ड्रप गर्ने पालो हुन्छ। जसरी हामीले मेन पावरमा सिभी ड्रप गर्छौँ, त्यसरी नै इन्टरभ्युरको अगाडि पनि सिभी ड्रप। उनीहरूले चाहिँ मेलमा भनेको हुन्छ के लिएर आउनुपर्छ, पासपोर्ट कपी, फोटो, अनि त्यसपछि फुल साइज फोटो, अनि पासपोर्टको फोटो, अनि त्यसपछि एजुकेसन सर्टिफिकेटहरूदेखि लिएर अब तपाईँसँग के वर्क एक्सपिरियन्सहरू छ, सबै कुरा जे छ सबै कुरा लिएर आउनु भनेर उनीहरूले मेलमा मेन्सन गरेको हुन्छ। सो आफूसँग जे जे छ त्यो लिएर जाने अनि सिभी ड्रप गर्ने। सिभी ड्रप गर्दाखेरि पनि अब धेरै मान्छेहरू हुन्छ, लाइक अब 2000 मान्छेहरूमा अब मेन पावरले 1200, 1100 सेलेक्सन भएको हुन्छ। अनि त्यो तिनीहरू चाहिँ सबै इन्टरभ्यूको लागि जान्छ नि त। अनि त्यो सिभी ड्रपमा पनि उनीहरूले अब कति धेरैजना क्रुहरूले नै अप्लाई, अब डोमेस्टिक क्रुहरूले अप्लाई गरेर हुन्छ, होइन? अब यहीँ नेपालकै इन्टरनेसनल क्रुहरूले अप्लाई गरेर हुन्छ, फ्रेसरहरूले अप्लाई गरेर हुन्छ, अनि अब कति अब कस्टमर सर्भिस रिलेटेड फिल्डमा काम गर्ने मान्छेहरूले अप्लाई गरेर हुन्छ, होइन? सो तिनीहरूलाई चाहिँ मेरो एक्सपिरियन्स अनुसार चाहिँ तिनीहरूलाई चाहिँ मेन फोकस गरेर सेलेक्ट गर्छ जस्तो लाग्यो। सो त्यहाँ पनि अब सिभी ड्रप भइसकेपछि सेलेक्सन हुन्छ, होइन? सेलेक्सन भइसकेपछि सबैलाई बाहिर पठाइदिन्छ। पठाइसकेपछि उनीहरू सिभी रिभ्यू गर्छ, एकचोटि फेरि सिभी रिभ्यू गर्छ। अनि सिभी ड्रप गर्दाखेरि चाहिँ उनीहरूले अब कसैलाई क्वेसन सोध्नु पऱ्यो, अब सिभी दिँदा दिँदै उनीहरूले क्वेसन राइज गरिहाल्यो भने हामीले एन्सर दिइहाल्नुपर्छ क्या। लाइक अब उनीहरूले हामीले सिभी दिइसकेपछि उनीहरूले सिभी भ्यू गर्छ। सिभी भ्यू गरेर if you are crew भनेपछि अनि त्यसपछि अनि how do you deal with your customer, या अब कस्टमर सर्भिसमा छ भने चाहिँ अब यस्तो कस्टमर बाज्यो या केही भयो भने तपाईँले त्यो कस्टमरलाई के गरी सेटिस्फाई गर्नुहुन्छ, त्यस्तो त्यस्तो अब क्रस क्वेसनहरू सोधिन्छ सिभी ड्रपमै।
अनि त्यहाँबाट सिभी ड्रप भइसकेपछि त्यहाँबाट फेरि सेलेक्सन हुन्छ, होइन? अब 1100मा उनीहरूले ल अब 600 सेलेक्ट गर्यो, अरू सबैलाई फाल्यो, 600 सिभीलाई चाहिँ सेलेक्ट गरेर अनि उनीहरूले चाहिँ हामीलाई नेम ब्याच या नम्बर ब्याच दिएको हुन्छ। अनि नम्बर ब्याचबाट चाहिँ जो जो सेलेक्ट भएको छ, अनि त्यो नम्बर चाहिँ कल आउट गर्छ कि। सो त्यो कल आउट भइसकेपछि तपाईँ सेकेन्ड राउन्डमा जानुभयो। अब सेकेन्ड राउन्डमा के हुन्छ भन्दाखेरि सिभी पछिको सेकेन्ड राउन्ड भनेको चाहिँ ग्रुप डिस्कसन राउन्ड हुन्छ। त्यो ग्रुप डिस्कसन राउन्डमा चाहिँ उनीहरूले के गर्छ भन्दाखेरि अब छजना, नौजना, 12जना त्यसरी टिम फर्म गरिदिन्छ। सो त्यो टिम फर्म गरिदिइसकेपछि उनीहरूले यस्तो क्यु कार्डहरू दिन्छ, होइन? त्यो क्यु कार्डमा चाहिँ अब के के हुन्छ कि अब लाइक क्वेसन्सहरू, अब केही सोल्युसनहरू, केही क्वेसनहरू हुन्छ नि, त्यसलाई चाहिँ हामीले टिममा डिस्कस गरेर चाहिँ सल्भ गरेर चाहिँ अनि एउटा कन्क्लुजन झिकेर चाहिँ अनि हामीले भन्नुपर्ने हुन्छ कि। लाइक उनीहरूले हामीलाई 10 मिनट्स या 5 मिनट्स जति टाइम दिन्छ, ग्रुप फर्म गरिदिन्छ। अनि त्यतिखेर चाहिँ उनीहरूले हामीलाई के भ्यू गर्छ भन्दाखेरि चाहिँ अब जति पनि ग्रुप गर्दैछ, हामी त सबै अब नयाँ नयाँ हुन्छ, एकअर्कालाई चिनेको हुँदैन नि त। सो उनीहरूले चाहिँ अनि बिचमा बस्छ उनीहरू। अनि त्यसपछि उनीहरूले चाहिँ भ्यू गर्छ कि कसले कति इन्टरेक्सन गरेको छ, होइन, कसले कोसँग कसरी बोलेको छ, उनीहरूको बडी पोस्चर कसरी राखेको छ, त्यो सबै उनीहरूले भ्यू गरेर हुन्छ। जसरी अब हामी अब एउटा केही क्वेसनहरू दिएको छ र अनि हामी आफै सल्भ गर्न लाग्यो भने उनीहरूले हामीलाई आउट, अब तपाईँ एक्लै सल्भ गर्न लाग्यो भने तपाईँ जानुभयो क्या आउट के। अब ग्रुप डिस्कसन भनिसकेपछि ग्रुपमै बसेर डिस्कस गर्नु पऱ्यो, एउटा कन्क्लुजन झिक्नु पऱ्यो। अनि उनीहरूले 5 मिनट्सको टाइम या 10 मिनट्सको टाइम दिएको हुन्छ। अनि त्यो टाइममा चाहिँ अनि त्यसपछि उनीहरूले टाइम अप भनेर भनिदिन्छ। अनि भनिसकेपछि अनि उनीहरूले जे टपिक दिएछ त्यो टपिकमा चाहिँ उठेर अब ग्रुपमा जो उठे पनि हुन्छ या पर्सनली पनि सोध्छ उनीहरूले। अब कसलाई सोध्न मन लाग्छ त्यो पर्सनली पनि सोध्न सक्छ। अनि उठेर भन्ने। अनि भनिसकेपछि अब उनीहरूले उभिएर हेरिरहेको हुन्छ नि त, कसले राम्रोसँग इन्टरेक्ट गरेको छ, होइन, कसले आफ्नो बडी पोस्चर राम्रोसँग मेन्टेन गरेको छ। अनि त्यहाँबाट पनि सेलेक्सन हुन्छ। अब त्यही ग्रुपमा दुईजना सेलेक्ट हुन्छ, छजना फालिन्छ, छजना सेलेक्ट हुन्छ, दुईजना फालिन्छ, त्यस्तो हुन्छ कि। अनि त्यस्तो भइसकेपछि त्यहाँबाट पनि अनि अनि सबैलाई बाहिर पठाइदिन्छ। बाहिर पठाइसकेपछि फेरि नेम कल आउट गर्छ, होइन? अब नेम या नम्बर जे दिएको हुन्छ त्यो कल आउट गर्छ। कल आउट गरिसकेपछि अब त्यसमा अब 600मा फेरि अनि 400 बनाइदिन्छ। एकैचोटि 200, 300जनालाई फालिदिन्छ। त्यसपछि अब त्यो ग्रुप डिस्कसन सक्यो। ग्रुप डिस्कसन सकिसकेपछि अर्को अर्को प्रोसेस भनेको चाहिँ अनि हाइट वेट मेजरमेन्टको प्रोसेस हुन्छ। हाइट वेट मेजरमेन्टको प्रोसेसमा चाहिँ अब सबैलाई बोलाउँछ। अनि त्यसपछि भित्रै सबै त्यो हाइट अब क्राइटेरिया हुन्छ नि त, कम्पनी वाइज क्राइटेरिया हुन्छ, कम्पनी वाइज अब बिएमआईहरू मेन्टेन गर्नुपर्ने हुन्छ। अनि उनीहरूले यसरी यस्तो अब भित्ता हुन्छ, भित्तामा चाहिँ उनीहरूले चिन्ह लगाइदिएको हुन्छ कि। अनि त्यो त्यो चिन्हलाई यसरी ड्याब गरेर छुनुपर्छ। इफ छोयो पास भयो, इफ छोएन त्यहीँ नै आउट हुन्छ। त्यो अब कल आउट गर्ने यस्तो उस्तो हुँदैन, त्यहीँ नै सरी, सो सरी, तिम्रो हाइट पुगेन भनेर भनिदिन्छ। त्यो भयो। अब वेट मेजरमेन्ट र हाइट मेजरमेन्ट त सिम्पल भइहाल्यो। अब इफ अब आफ्नो हाइट वेट मिल्यो भने त त्यो यतिकै पनि पास भयो, होइन? अब नेक्स्ट अनि त्यो त्यसपछि फेरि नेक्स्ट राउन्ड आउँछ। एकचोटि ब्रेक दिन्छ, लन्च ब्रेक दिन्छ। बिहानै 6 नै बजे बोलाएको हुन्छ। सो यस्तो प्रोसेस गर्दा गर्दै अब धेरैजनामा छानिनु पर्दाखेरि चाहिँ एकदम टाइम लाग्छ नि त। सो त्यतिखेर चाहिँ अब हाइट वेट भइसकेपछि अनि लन्च ब्रेक दिन्छ, 15 टु 20 मिनट्स या 30 मिनट्स लन्च ब्रेक दिन्छ। उनीहरूले पनि लन्च खान्छ। अनि त्यसपछि फर्केर आइसकेपछि फेरि ग्रुप डिस्कसन हुन्छ, होइन? ग्रुप डिस्कसनमा चाहिँ उनीहरूले बलमा राखेको हुन्छ कि त्यो अब क्यु कार्डमा अब के के टपिकहरू, लाइक अब एसेहरू हो कि अब केही टपिकमा बोल्नुपर्ने हो कि अब पोलिटिसियन, एजुकेसन, अब हुन्छ नि ट्रान्सपोर्ट, अब त्यो इन्टरनेट, त्यस्तो त्यस्तो टपिकहरू भए हुन्छ। अनि त्यसपछि हामीले एउटा झिकेर अनि त्यसपछि त्यो ग्रुप डिस्कसन ग्रुपै हो, ग्रुपै बनाउँछ, टिमै बनाउँछ। अनि टिममा चाहिँ अब तिमी group A, group B, group C भनेर एउटा इन्टरभ्युर बस्छ। अनि फेरि अर्कोमा group A, group B, group C भनेर अर्को इन्टरभ्यू, त्यसरी ग्रुप ग्रुप बनाएर इन्टरभ्युरहरू छुट्टा छुट्टै इन्टरभ्युर बस्छ, होइन? अनि त्यसमा चाहिँ क्यु कार्ड दिन्छ अनि बोल्ने कि। अनि त्यतिखेर बोल्दाखेरि चाहिँ आफूले रङ बोलोस् राइट बोलोस् मतलब नगर्ने के, फटङटङ बोलिदिने, होइन? मैले मेरो मेरो इन्टरभ्यूमा चाहिँ मलाई के परेको थियो, त्यही एजुकेसनको बारेमा या इन्टरनेटको के बारेमा बोलेको थिएँ, होइन? मैले के बोलेँ म आफूलाई पनि थाहा छैन, तर मैले दायाँ बायाँ नहेरिकन फटङटङ बोलेको थिएँ कि। त्यस्तो भएको थियो। अनि त्यही टपिकहरू दिन्छ। जसले बोल्यो, अब जे बोल्यो पनि उनीहरूले चाहिँ हाम्रो कन्फिडेन्स लेभल हेर्ने हो, कसरी चाहिँ उनीहरूले हुन्छ नि। अब एउटा मासमा गइसकेपछि, अब क्रु भइसकेपछि प्यासेन्जरहरूलाई डिल गर्नुपर्छ। अब प्यासेन्जर एउटै प्लेनमा अब 300, 400जना प्यासेन्जरहरू अटिरहेको हुन्छ, होइन? अनि मासमा उनीहरूले के गर्छ, कसरी पर्फर्म गर्छ भनेर त्यो हेर्छ उनीहरूले। सो त्यतिखेर अनि ग्रुपमा बोल्ने। अनि इफ अनि त्यहाँ पनि सेलेक्सन गर्छ, उनीहरूलाई मन परेको मान्छे अब त्यही हो, अनि सबैलाई बाहिर पठाइदिन्छ। अनि त्यसपछि त्यही नम्बर वाइज सेलेक्सन भएकोलाई चाहिँ नम्बर वाइज भित्र बोलाउँछ। अनि सेलेक्सन नभएकोलाई चाहिँ, होइन, सेलेक्ट भएकोलाई चाहिँ बोलाउँदैन, सेलेक्सन नभएकोलाई चाहिँ भित्र बोलाएर अनि "Sorry, I'm so sorry for this time" भनेर भन्छ क्या। अनि अनि सेलेक्ट भएकोलाई अनि भित्र बोलाउँछ। अनि फेरि अर्को राउन्ड हुन्छ। यो एकै दिन पाँच छ राउन्ड हुन्छ। सो अर्को राउन्ड भनेको चाहिँ English test round हुन्छ, लाइक इक्जाम हुन्छ। त्यो इक्जाममा चाहिँ इङ्ग्लिस टेस्ट हुन्छ। त्यसमा चाहिँ अब ग्रामरहरू, एसेहरू, अनि त्यसपछि आएर प्रिपोजिसनहरू, अनि त्यसपछि म्याथमेटिकल वर्ड्सहरू सबै, त्यो पजल वर्डहरू, त्यस्तो त्यस्तो हुन्छ होइन। अनि त्यसमा चाहिँ 100 मार्क्सको हुन्छ। अनि हामीले चाहिँ 80 क्रस गर्नुपर्ने हुन्छ। त्यही ग्रामर, त्यही त्यो ग्रामर, इङ्ग्लिस, त्यही अब मिलाउने, पजल वर्डहरूलाई एरेन्ज गर्ने होइन, अनि सिनोनियम्स, एन्टोनियम्स, त्यस्तो त्यस्तो हुन्छ। त्यो इङ्ग्लिसमा चाहिँ त्यस्तो भास्ट चाहिँ हुँदैन, बट अलिअलि हामीलाई नलेज चाहिँ हुनुपर्छ त्यो बारेमा। अनि इङ्ग्लिस टेस्ट हुन्छ। अनि त्यसमा चाहिँ अब उनीहरूलाई चेक गर्नलाई, अब 400 जनाको चेक गर्न त टाइम लाग्छ नि। सो उनीहरूले हामीलाई half an hour, one hour उनीहरूले आफ्नो टाइम लिन्छ। अनि लिइसकेपछि कपी चेक गर्छ। अब अब कसले चाहिँ बेस्ट गरेको छ, कसैले 100/100 ल्याइरहेको हुन्छ होइन। अनि त्यस्तै सेलेक्सन गर्छ। 80भन्दा अबभ आएको मान्छेलाई सेलेक्ट गर्छ, 80भन्दा बिलो आएको मान्छेलाई चाहिँ रिजेक्ट गरिदिन्छ। अनि त्यो प्रोसेस हुन्छ। अनि त्यो दिन चाहिँ अब त्यो सबै प्रोसेस गर्दा गर्दै त्यो दिनको टाइमै सकिन्छ। अब त्यतिखेर हाम्रो हाम्रो त्यत्रो प्रोसेस भयो। अनि हाम्रो त्यत्रो प्रोसेस भइसकेपछि त्यो दिनको टाइमै सक्यो। 4 बजे थियो या 5 बजे थियो होइन। अनि उनीहरू पनि थाकिसकेको थियो। अनि हामीलाई चाहिँ अनि अब 400 जनामा 200 जना सेलेक्ट गर्यो। 200 जनालाई त्यो टेस्टमा हटाइदियो होइन। 200 जना सेलेक्ट गरिसकेपछि उनीहरूले अब अनि हामीलाई अब त्यो इङ्ग्लिस टेस्ट सकिसकेपछि अब फाइनल इन्टरभ्यू हुन्छ होइन। One to one face to face interview हुन्छ। फेस टु फेस इन्टरभ्यूको लागि चाहिँ उनीहरूले अब टाइम दिएको हुन्छ हामीलाई, अब नेक्स्ट डे गर्ने हो कि अब त्योभन्दा अर्को दिन गर्ने हो कि होइन, अब कति कति डेजमा भ्याउँछ भनेर त्यसरी टाइम दिएको हुन्छ। अनि टाइम दिइसकेपछि अब त्यो त्यो दिनको सक्यो। नेक्स्ट डे अब फाइनल इन्टरभ्यू हुन्छ, फेस टु फेस इन्टरभ्यू हुन्छ नि। सो उनीहरूले चाहिँ के गरी बोलाएको हुन्छ भन्दाखेरि एउटा क्रुलाई, लाइक अब मलाई 9 बजे बोलायो भने अर्को क्रुलाई 9:35मा होइन, अनि त्यसपछि अर्को क्रुलाई 9:50मा, त्यसरी ग्याप राखेर बोलाएको हुन्छ। सो एउटा क्रुलाई चाहिँ फेस टु फेस इन्टरभ्यू लिँदाखेरि like 15 to 20 minutes लिन्छ। अनि त्यो दिन पनि हामीले सबै हाम्रो डकुमेन्ट्सहरू बोकेर जानुपर्छ। उनीहरूले त्यो अघिल्लो दिन भन्छ, के के लिएर आउनुपर्छ भनेर। उनीहरूले आफ्नै फेस टु फेसै भन्छ। अनि त्यो बोकेर गइसकेपछि अनि भित्र जाने होइन। अनि त्यो दिन चाहिँ हामी फेरि फर्मल वेयरमै हुनुपर्छ। बोइज होस् या गर्ल्स होस्, फर्मल वेयरमा मेकअप चिटिक्क परेर जानुपर्छ होइन। उनीहरूले त्यो आफ्नो लुक्सबाट पनि अलिकति इम्प्रेस हुन्छ अरे। अनि अनि जानुपर्छ। अनि गएर अनि त्यसपछि पहिले गएर ग्रिट गर्ने होइन। अनि त्यसपछि उनीहरूले बस भनेर भन्छ। अनि त्यहाँ तिन चारजना इन्टरभ्युर्सहरू हुन्छ कि अब कम्पनीबाट जतिजना जति पनि मान्छे आएको छ नि, सबैजना बसेको हुन्छ। सो हामीलाई चाहिँ यसरी हामी अब म जसरी बसेको छ त्यसरी फेसिङ भयो। अनि मेरो अगाडि चाहिँ पाँच छजना भयो होइन। सो अनि गएर ग्रिट गर्ने। अब मर्निङ छ भने मर्निङ, आफ्टरनुन छ भने आफ्टरनुन, इभिनिङ छ भने इभिनिङ होइन। ग्रिट गरिसकेपछि अनि उनीहरूले सुरु गर्छ, इन्ट्रोडक्सन इन्ट्रोडक्सन भन भनेर भन्छ। अनि आफ्नो इन्ट्रोडक्सन दिने। अनि त्यसपछि अनि उनीहरूले सिभी हेर्दै अनि वर्क एक्सपिरियन्स, अब तिमीले यस्तो यस्तोमा काम गरिसकेको रहेछौ होइन, अनि how do you deal with a passenger, यदि प्यासेन्जर अनोइङ भयो, एकदमै अब रिसायो भने तिमीले त्यो प्यासेन्जरलाई के गरी फकाउँछौ, लाइक कस्तो अब कस्तो मलाई कति क्वेसन सोध्नुहुन्छ है, कस्तो कस्तो क्वेसन सोध्छ इन्टरभ्यूमा, के गरी इन्टरभ्यू दिने, अनि त्यसपछि के अरे इन्टरभ्यूको क्वेसनहरू भनिदिनु न भनेर भन्छ। बट that's not possible के। एउटा मान्छेले एउटा क्वेसन सोधिरहेको हुन्छ, अर्को मान्छेले अर्को क्वेसन सोधिरहेको हुन्छ, बट आफ्नो जब जे छ जब रिलेटेड क्वेसनहरू सोधिरहेको हुन्छ कि। अब क्याबिन क्रु बन्न जाने भनिसकेपछि क्याबिन क्रुकै बारेमा, अब प्लेनको ढोका कसरी खोल्ने, प्लेनमा कतिवटा सिट, त्यस्तो केही पनि सोध्दैन क्या। तपाईँको सिभीमा तपाईँले जे लेख्नुभएछ त्यही बारेमा मात्रै सोध्छ कि कसरी कसरी चाहिँ तपाईँले डिल गरिरहनु भएको छ होइन। त्यसपछि ओके, यो जब गरिरहनु भएको रहेछ, अब के के भइरहेछ त यो जबमा होइन, कसरी म्यानेज गरिरहनु भएको छ, या why are you interested to be a cabin crew, त्यस्तो त्यस्तो बारेमा क्या। उनीहरूले त्यो बनाएर ल्याएर सोध्ने होइन कि उनीहरूले मान्छे हेरेर मान्छे पछि क्वेसन सोध्छ। लाइक अब कसैले अब फ्यामिलीको बारेमा मात्रै पनि सोध्छ होइन। अब फ्यामिली सपोर्ट छ कि छैन, तिमी अब नेपालबाट दुबई या कतार जाँदैछौ होइन, फ्यामिली सपोर्ट छ कि छैन, तिमी वहाँ गएर उताको कल्चरहरू।
एडप्ट गर्न सक्छौ सक्दैनौ, त्यो कल्चरमा एडजस्ट हुन सक्छौ सक्दैनौ, त्यस्तो क्वेसनहरू सोध्छ क्या हुन्छ नि। अब कतिले युट्युबमा बनाएर हुन्छ, के अरे यो के अरे interview questions for cabin crew के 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 भनेर। हो हो, सोध्नु त सोध्छ, त्यो क्वेसनहरू पनि, उनीहरूले बनाएको क्वेसनहरू पनि सोध्छ, like what are your strength, what are your weakness, होइन? अनि त्यसपछि अब आफ्नो जब जे रिलेटेड त्यो पनि सोध्छ। बट त्यही सोध्छ भन्ने छैन कि, उनीहरूलाई जे जे सोध्न मन लाग्छ त्यही त्यही सोध्छ। कसैले त अब इन्ट्रोडक्सन देऊ भनेर भन्छ, दिइसकेपछि अनि तिम्रो फ्यामिली फ्यामिली ब्याकग्राउन्डको बारेमा भनेर भन्छ, होइन? त्यो चाहिँ मलाई परेको कुरा है। फ्यामिली ब्याकग्राउन्डको बारेमा भन भन्छ। अनि त्यसपछि भनिसकेपछि अब इफ अब जब होल्डर या यताउता छ भने, अनि इफ छैन, जब होल्डर छ भने ठिकै छैन, इफ छैन भने चाहिँ तिमीले तिम्रो फ्यामिली के गरी म्यानेज गरिबसेका छौ या के गरी चलाइरहेछौ, आफ्नो स्टडिजहरू के गरी गरिरहेछौ, यस्तो पनि सोध्छ कि। अब म ब्याचलर पर्स्यु गर्दैछु, अनि ब्याचलर रनिङ भइसकेपछि if in case तिमीले जब पायौ भने तिमीले तिम्रो पढाइ छोडेर जान्छौ, त्यस्तो त्यस्तो क्वेसनहरू सोध्छ क्या हुन्छ नि। एक्ज्याक्ट के सोध्छ भनेर हामीलाई पनि थाहा हुँदैन, उनीहरूको दिमागमा जे हुन्छ त्यही सोध्छ। त्यही भएर चाहिँ मलाई कतिले क्वेसन सोधिरहनु भएको छ यो बारेमा, त्यही भएर मैले एक्ज्याक्ट भन्नै सकेको छैन। अब मैले एउटा एउटा कुरा भनौँला अरे, अब तपाईँहरू इन्टरभ्यूमा कुनै न कुनै दिन त जानुहुन्छ, इन्टरभ्यूमा गइसकेपछि तपाईँलाई इन्टरभ्यूहरूले अर्कै क्वेसन सोधिदियो भने त ए त्यो दिदीले युट्युबमा यस्तो भनेको थियो तर होइन रहेछ, त्यो दिदीले झुट बोलेको जस्तो पनि हुन्छ नि त। त्यही भएर मलाई परेको कुरा चाहिँ मैले तपाईँहरूसँग सेयर गरिरहेको छु, होइन? त्यस्तो हुन्छ। अनि कसैले त 5 मिनट मात्रै पनि लिनुहुन्छ। अब पहिले नै इम्प्रेस भइसक्नु भएको छ भने they don't take time के, 5 मिनटमा "Okay, thank you, if you are selected, होइन, we will let you know through mail" भनेर अनि पछि इन्फर्म गर्छु भनेर भन्छ कि। अनि त्यहाँभित्र गइसकेपछि नि वेट हाइट नाप्छ, अघिल्लो दिन पनि नापेको हुन्छ तर पछिल्लो दिन पनि मेजर गर्छ, वेट हाइट बिएमआई सबै मेजर गर्छ, होइन? अनि इन्टरभ्यू लिइसकेपछि अनि त्यो दिन फाइनल इन्टरभ्यू सक्यो। फाइनल इन्टरभ्यू सकिसकेपछि अब हामीले वेट गर्नुपर्छ। कति वेट गर्नुपर्छ? वेट त लाइक हुन्छ नि, अब इन्टरभ्यू लिने साथै म सेलेक्ट भएँ भन्ने साथै अब लग्छ जान्छौँ भन्ने हुँदैन कि। कुनै कम्पनीले 6 मन्थ लिन्छ, कुनै कम्पनीले 3 मन्थ्स लिन्छ, कुनै कम्पनीले वान विकमै मेल पठाएर हुन्छ, त्यस्तो हुन्छ। सो अब मेल पठाइसकेपछि लास्ट थिङ भनेको चाहिँ मेडिकल। अब तपाईँ सेलेक्ट हुनुभयो, उनीहरूले सेलेक्ट गर्यो, तर तपाईँ मेडिकलमा फेल हुनुभयो भने त्यो सेलेक्सन क्यान्सल भयो। मेडिकल फेल भनिसकेपछि सक्यो, केही गर्न सकिँदैन हामीले। सो यही सबै चाहिँ हुन्छ इन्टरभ्यू प्रोसेसमा, होइन? इन्टरभ्यू प्रोसेस चाहिँ लाइक धेरै दिनै हुन्छ। फर्स्ट डे चाहिँ तिन चारवटा प्रोसेस हुन्छ, सेकेन्ड डे चाहिँ फेस टु फेस इन्टरभ्यू भयो, त्यसपछि आएर मेडिकल। तपाईँ फाइनलमा सेलेक्ट हुनुभयो भने मात्रै मेडिकल लग्छ। मेडिकलमा चाहिँ अनि फाइनली सेलेक्सन हुनुभयो भने चाहिँ अनि उता कम्पनीबाट भिजाहरू पठाउने, प्रोसेसिङ गर्ने, टिकटहरूको प्रोसेसिङ गर्ने, अनि ट्रेनिङ एन्ड अल सबै मेल गरेर पठाउँछ। सो मेरो एक्सपिरियन्समा चाहिँ मैले एक्सपिरियन्स गरेको चाहिँ यी सबै कुराहरू हो। होप यो कुराहरूले चाहिँ तपाईँहरूलाई हेल्प होस्, होइन? पछि if in case तपाईँहरूले क्रुमा अप्लाई गर्नु पऱ्यो भने पनि अलिअलि त तपाईँहरूलाई पनि जानकारी भयो नि त, यस्तो यस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ, यो हुँदो रहेछ प्रोसेसहरू भनी। सो मलाई चाहिँ यति नै थाहा छ। सो मलाई जे थाहा छ मैले सेयर गरेँ। Hope this video will help you. अनि thank you so much for watching this video. So this much for today, I guess. यो भिडियोले चाहिँ तपाईँहरूलाई केही हेल्प होस् फ्युचरमा गएर, होइन? See you guys on next video. Till then, take care. Bye.